आइरहेको विषयहरू यहाँले जसरी भन्नुभएको छ लचकता निकुञ्जले गरिदिनु पर्यो भन्ने कुरा कानुनभन्दा बाहिर गएर मैले गर्न सक्छु त त्यो सक्ने कुरा यहाँहरूले पक्कै पनि यत्रो चाहिँ विद्वत वर्गहरू हुनुहुन्छ। जति पनि विषयहरू छन् जस्तो अब यो जग्गा समस्या समाधानको कुरा गर्नुभएको छ, जुन सुकुम्बासीहरूको लागि नापीको कुरामा अहिले यहाँ नै उपस्थित हुनुहुन्छ श्रद्धेय चाहिँ जिल्ला समन्वय प्रमुखज्यू, उहाँको सक्रियतामा एउटा छलफल हामीले बृहत् छलफल गरेर के हुन् त विषयहरू भनेर कुरा नगरेको पनि होइन। र प्लस यहाँहरूले कतिपय कुरामा के भने जहिलेसुकै निकुञ्ज र मध्यवर्ती नै बाधक देख्ने अवस्था जसरी सिर्जना भयो नि, त्यो चाहिँ मानसिकता हटाउनुपर्छ भन्ने लाग्छ। सबभन्दा पहिलो यो समाधान नै हामी खोज्ने हो भने एउटा विषय के भने यही सन्दर्भमा कुरा गर्दाखेरि नापी गर्नलाई विगतमा अब कसरी आयो के गर्यो छुट्टै कुरा हो, नापी नै गर्ने कुरामा रोक्नु पर्दैन भनेर हामी समन्वय गरेर एउटा निचोड निकालेर नै अगाडि बढेको। किनभने अब वन क्षेत्रको जग्गाको कुरा गर्दाखेरि मध्यवर्तीको मात्रै होइन, मध्यवर्ती बाहिर पनि त वन क्षेत्रको जग्गाको हकमा त समस्या छ। वन क्षेत्रको जग्गा बाहेक अरू बस्ती भएका कुराहरू नाप्न नै रोक्नुपर्ने कुनै पनि कारण छैन। खालि के चाहिँ समस्या छ भन्दाखेरि एउटा मात्रै विषय त्यति बेला पनि उठेको र अहिले पनि उठ्ने विषय के हो भने जुन विधेयक चाहिँ छलफलको क्रममा थियो, त्यो विधेयकमा उठेको विषय के भने अलिकति कानुनत राख्ने क्रममा चाहिँ मध्यवर्ती शब्द पनि परेको कारणले गर्दाखेरि यो कानुनी रूपमा जटिलता आएको कारणले त्यसलाई फुकाउनको लागि संशोधन गर्नको लागि विधेयक चाहिँ छलफलमा थियो, वास्तवमा विचाराधीन थियो त्यो समयमा। अब अहिले परिस्थिति अलिकति फरक भएको छ, अब कति समय लाग्छ कसरी जान्छ त्यो फरक विषय हो। तर त्यो अवस्थामा जुन चाहिँ कानुनी प्रावधान थियो त्योभन्दा बाहिर गएर निकुञ्जले स्वतः लेखेर दिन सक्ने अवस्था चाहिँ थिएन त्यो दर्ता नै गर्ने हकमा। तर सबै लगतहरू खडा गरेर तयार गर्ने कुरालाई हामीले चितवन राष्ट्रिय निकुञ्जको हकमा अब अन्यत्र पहिला के भयो अथवा चाहिँ अन्यत्र कहाँ के भएको छ त्यो अर्को विषय होला, तर चितवन राष्ट्रिय निकुञ्जको हकमा चाहिँ हामी प्रश्न केमा थियौँ भने जहाँ चाहिँ वर्षौँ अगाडिदेखि स्थानीयहरू बसिराख्नु भएको छ कि त विकल्प अरू केही हुनु पर्यो, नत्र त्यो ठाउँमा बस्ने कुरालाई त कुनै न कुनै रूपमा कानुनी रूपमा व्यवस्था गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा। किनभने हाम्रो साँच्चीकै भन्ने हो भने प्राइमरी ड्युटी अलग छ। साँच्चीकै अहिले कुरा यो जति पनि विषयहरूमा हामी अहिले छलफल गरिरहेछौँ यो चाहिँ हाम्रो साँच्चीकै भन्यो भने निकुञ्जको प्राइमरी कन्जर्भेसनको ड्युटीभन्दा यो बाहिर चाहिँ भनौँ न बफर जोनमा सँग सम्बन्धित कोर एरियाको बाउन्ड्रीभन्दा बाहिरका कुराहरूमा हामी धेरै छलफल गरिरहेछौँ अहिले। यो चाहिँ कुन कन्टेक्स्टमा आयो त भन्दाखेरि यहाँहरूले सबैले महसुस पनि गर्नुभएको, नजिकबाट बुझ्नु भएको पनि छ, हेर्नु भएको पनि छ, कतिपय अवस्थामा यहाँहरूले व्यक्त गर्नुभयो, कतिपय हाम्रो समयमा कानुनी व्यवस्थाहरू र कार्यान्वयन चाहिँ हुन नसक्दाका केही पीडाहरू पक्कै छ। यहाँहरूले भन्नुभएको जस्तो त्यो हामीले पनि महसुस गरेका छौँ विभिन्न समयमा। यो मात्रै निकुञ्ज होइन, यो बाहेक अरू निकुञ्जहरूमा पनि बसेर काम गर्दाको अवस्थामा र यो निकुञ्जकै पनि अझ बढी समस्या माडीमा चाहिँ अझै बढी समस्या पनि छ यहाँहरूले महसुस हुन त अब कस्तो पनि छ भने व्यक्तिलाई परेको समस्या चाहिँ फेरि घटी बढीको कुरा पनि हुँदैन, जसलाई परिसकेपछि त समस्या त आखिर सबैलाई समस्या नै हो, त्यसले गर्दाखेरि। तर माडीको चाहिँ अझ चाहिँ निकुञ्जकै बाटो भएर जानुपर्ने, सबैतिरबाट जङ्गलले घेरिएको र त्यहाँको अझ चाहिँ फेरि सबै यहाँको जस्तो चाहिँ आंशिक भूभाग मात्रै मध्यवर्तीमा छैन। मध्यवर्तीमा पूर्ण रूपमा नगरपालिका नै माडी नगरपालिका मध्यवर्तीमा नै छ। यो त्यो अवस्थामा अलिकति फरक भूगोल छ, फरक खालको चाहिँ जटिलता छ। तर यति भन्दै गर्दाखेरि यो सबै कुराहरू के यो मध्यवर्ती भएकै कारणले मात्रै समस्या आएको हो त, त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने अवस्था छ। र यहाँनिर चाहिँ हामीले जुन समस्यालाई समाधान गर्ने, सहज बनाउने, अलिकति त्यो भनौँ सानातिना स्वार्थ अथवा सानातिना कुराहरूभन्दा माथि उठेर समस्या समाधान गर्नतिर जान खोजेको भए सायद यो यति लामो समस्या हुन्थेन पनि होला, होइन, यति लामो समय लाग्थेन पनि होला। अब कतिपय अब यो कुराहरू के छ भने सबभन्दा चाहिँ हामीले गर्ने भनेको चाहिँ राज्यले जति कानुनले अधिकार दिएको छ त्यो भित्र रहेर गर्ने मात्रै हो। हामीले कुनै पनि कानुन विपरीत गरेको कुरा त हामी त त्यसको जवाफदेही हुनुपर्ने र तुरुन्तै एक्सनमा जाने कुरा त सबै कुराबाट त हुन्छ त। राज्यको नीति नियम चाहिँ कार्यान्वयन गर्ने निकाय त हामी निकुञ्ज कार्यालय मात्रै एउटा त्यस्तो निकाय त होइन त आइसोलेसनमा बसेर काम गर्ने। त्यो भएर हजुरहरूले बुझिदिनु पर्ने कुरा यो यति सबै कुराहरू भन्दै गर्दाखेरि समस्या साँच्चीकै कहाँनिर छ भन्ने कुरामा चाहिँ बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ के सुनिन्छ बाहिरतिर मिडियामा भने कतिपय अवस्थामा कतिपय निकायहरूले चाहिँ यो चाहिँ अब निकुञ्जलाई चाहिँ देखाइदियो भने सबै चिजबाट हामी चाहिँ मुक्त भयौँ कि भन्ने हिसाबले पनि कतिपय बेला आएको छ। यहाँ मैले यहाँनिर पार्टिकुलरली भन्न खोज्दा भन्दा पनि हामीलाई विगतमा आएको चाहिँ सबभन्दा बढी चाहिँ विद्युतसँग सम्बन्धित भएर निकुञ्जमा उतातिर चाहिँ आएको कुरा चाहिँ के भने निकुञ्जले माटो खोस्रिनसम्म पनि दिँदैन भनेर पन्छिन आफू चाहिँ समयमा काम नगरिदिएर त्यो खालको चाहिँ उसमा पारिदिने र खास गरी स्थानीयहरूबाट यो मध्यवर्तीको कन्सेप्ट आफैमा चाहिँ निकुञ्जको जुन चाहिँ भनौँ न यो रेस्ट्रिक्सनहरूको कारणले गर्दा जुन अप्ठ्यारो असहज परिस्थिति हुन्छ।
त्यसलाई चाहिँ थप व्यवस्थापन गर्नलाई बाहिर चाहिएको कारण त त्यो हो नि त। निकुञ्ज त एउटा छँदैछ, त्यहाँ संरक्षणको कुरा त छँदैछ। यो चाहिँ के भने जनसहभागिता पनि संरक्षणको लागि आवश्यक भएको र त्यसपछि त्यहाँबाट हुन सक्ने रेस्ट्रिक्सनका कुराले गर्दाखेरि पर्न सक्ने असरका कुराहरू, जस्तो एउटा त अब निकुञ्जका वन्यजन्तुहरू बाहिर आएको अवस्थामा कसरी त्यसका व्यवस्थापन गर्ने, मानव वन्यजन्तु द्वन्द्व कसरी व्यवस्थापन गर्नेदेखि लिएर अरू समस्याहरू समाधान गर्नको लागि मध्यवर्तीको संरचना परिकल्पना गरेको हो र यो चाहिँ 30 वर्ष जति चाहिँ पार गरिसकेको अवस्था छ। यो बिचमा धेरै कामहरू सकारात्मक भएका पनि छन्, जुन यहाँहरूले केही अलिकति रिफ्लेक्ट पनि गर्नुभयो। फेरि यो भन्दैमा मध्यवर्तीले सबै मध्यवर्ती आएर सबै नराम्रो मात्रै भएको हो त भन्ने पनि यहाँहरूले अघि रिफ्लेक्ट गर्नुभएकोबाट त्यो पनि देखिँदैन। र जहाँनिर चाहिँ अब यो सङ्घीयतापछि चाहिँ संशोधनका कुराहरू, कानुनी संशोधनका कुराहरू छ, समयमा हुन नसकेको कारणले गर्दा धेरै कुराहरू चाहिँ जस्तो यहाँहरूले अघि उठाउनु भयो जस्तो हामीले यो ढुङ्गा गिटी बालुवा लगायतका नदीजन्य पदार्थको हकमा चाहिँ यो निकुञ्ज कर्मचारी संलग्न हुनुपर्ने विषय नै छैन। त्यो विषय धेरै अगाडिदेखि संशोधनको प्रक्रियामा अगाडि बढेको हो। त्यो चाहिँ अहिले बाध्यात्मक अवस्थामा के छ भने रेगुलेटेड त्यो चाहिँ जस्तो भनौँ न घरायसी प्रयोजनको लागि र विकास निर्माणको दिनलाई चाहिँ निकुञ्जलाई त्यो चाहिँ जिम्मेवारी दिएको कारणले मात्रै त्यसमा चाहिँ लाग्नु परेको अवस्था छ। त्यो चाहिँ संशोधन हुनुपर्छ भन्ने हाम्रो पहिलादेखि नै डिमान्ड चाहिँ त्यो खालको थियो र त्यो लिपिबद्ध भएको पनि छ, समयमा हुन सकेन, खासमा संशोधनको प्रक्रियामा अगाडि गएको छ। अघि यहाँले भन्नुभयो जस्तो मध्यवर्तीको संरचना कहीँ कतै यसलाई चाहिँ भनौँ न सङ्घीयतापछि चाहिँ यसलाई संशोधन गर्नुपर्छ, के चाहिँ इफेक्टिभ हुनसक्छ होइन भनेर चाहिँ प्रस्ताव चाहिँ भएको छ। त्यसमा यहाँले भने जस्तो ठ्याक्कै स्थानीय तह मातहतमै भन्ने खालको चाहिँ पछिल्लो धेरै छलफलबाट त्यसरी चाहिँ उपयुक्त हुँदैन कि भन्ने आएको छ। तर अब त्यो पारित नभइसकेका हुनाले अहिले जे छ त्यो मेकानिजममा गएको भएर पनि अहिले अलिकति समस्या एकातिर छ भने अर्कोतर्फ जुन नदी कटानको यहाँहरूले विषय उठाउनु भएको छ, नदी कटानको चाहिँ खासमा के छ व्यवस्था भने कानुनी व्यवस्था यो त अब जे चाहिँ ऐनमा छ त्यो अनुसारै कार्यान्वयन हुँदै आएको चाहिँ हो। त्यसमा चाहिँ के भनिदिएको छ भने प्राय सिमानाहरू यहाँ मात्रै होइन सबैतिर राष्ट्रिय निकुञ्जको यो प्राकृतिक सिमाना र त्यो पनि नदीलाई चाहिँ सिमाना मानेर कायम गरिएको छ। राजपत्रमा अघि जुन कुरा उठाउनु भएको छ राजपत्रमा प्रष्टसँग चाहिँ लेखिएको हुन्छ सिमानाको कुरा। त्यो त अब कानुनी व्याख्याको कुरामा कहाँ हुनुपर्ने बाटोको शब्दका कुराहरू त कानुनी व्याख्या त हामीले भन्दा पनि अब कानुनी व्याख्या गर्ने त्यो खालको कन्फ्युजन भयो भने त व्याख्या गराउन सकिहालिन्छ, त्यसलाई समस्या भन्ने कुरा भएन। त्यो व्याख्याको कुरा एउटा विषय भयो, हामीले एकतर्फी रूपमा व्याख्या गर्नुपर्ने कुनै कारण पनि छैन। र अर्को कुरा चाहिँ के भने जुन चाहिँ नदीले चाहिँ आफ्नो बहाव परिवर्तन गर्दाखेरि नदी चाहिँ जहाँ जान्छ त्यो चाहिँ सिमाना कायम हुने कुरा चाहिँ त्यो ऐनले नै व्यवस्था गरेको प्रावधान भएको र त्यसपछि नदी कटान सम्बन्धी क्षतिपूर्तिको व्यवस्थामा चाहिँ के गरेको छ भने यदि नदीले त्यसरी चाहिँ कटान गरेर चाहिँ घरबास उठीबास भएमा चाहिँ क्षतिपूर्तिको प्रबन्ध मिलाउने, त्यो पनि के भनेको छ भन्दाखेरि जुन मध्यवर्तीको लागि आउने जुन बजेट छ त्यो मध्येबाट उपलब्ध गराउने भनेर भनेको छ। त्यसमा समस्या कहाँनिर छ भने पहिला पनि केही वितरण नभएको होइन, राहत यो चाहिँ जुन क्षतिपूर्ति जुन नदी कटान क्षतिपूर्ति नभएको होइन, तर जति पर्याप्त बजेट चाहिने हो त्यो चाहिँ उपलब्ध नहुने अवस्था रहेछ र छुट्टै बजेटको लागि माग पनि पटक पटक भएको र यहाँबाट चाहिँ चितवनबाट तत्कालीन अवस्थाको चाहिँ अब मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको नेतृत्वमा नै धेरै पहलहरू मन्त्रालयसम्म, अर्थ मन्त्रालयसम्म सबैतिर पुगे, वन मन्त्रालय अर्थ मन्त्रालयसम्म पुगेर पनि त्यो हुन नसके, प्रयास हुँदाहुँदै पनि हुन नसकेको विषयको कारणले गर्दा जटिलता बढेर गएको चाहिँ अवस्था एकातिर हो भने अर्कोतर्फ यहाँहरूले भने जस्तो यो अहिले जुन तटबन्धको कुरा गर्नुभएको छ, तटबन्धको कुरा अब यो विषय भनेको चाहिँ अहिले अब यो नयाँ हिसाबले उठेको विषय मैले अहिले यो पछिल्लो समयमा सुन्दाखेरि चाहिँ योभन्दा अगाडि ठ्याक्कै यसरी नै जाने भन्ने कुरामा उठेको विषय थिएन, आज अब नयाँ विषय मैले सुनिरहेको छु। अब यो चाहिँ हामीलाई त्यसरी मलाई चाहिँ पर्सनली अब थाहा छैन, पहिला यहाँले उठाउनु भएको थियो, कुरा गर्नुभएको थियो के थियो अब त्यो थाहा भएन। बरु अघिल्लो वर्ष चाहिँ पानीको बहाव यतापट्टि ल्याउनु पर्यो, यता सुक्यो भनेर चाहिँ हामीले सहकार्य गरेको पनि हो, त्यो अनुसार चाहिँ काम गरेको। अहिले चाहिँ अब त्यसरी आइराख्दाखेरि अब यसको उपयुक्त निकास के हुनसक्छ, यसको चाहिँ सुरुवाती छलफलबाट र अनि त्यसपछि हामीले फेरि यो बढाउने भनेको त यहाँ निकुञ्ज कार्यालयबाटै टुङ्गिने अवस्था किन छैन भने ऐनमा भएको प्रावधान यो सबै भएको भएर यहाँबाटै टुङ्गिने अवस्था त छैन। त्यसले गर्दाखेरि यहाँबाट फरवर्ड गरेर एउटा त प्राविधिक हिसाबले के हुन्छ, प्राविधिक पनि खालि निकुञ्जको मात्रै भन्दा पनि यसमा त भोलि तटबन्धको कुरादेखि लिएर भोलिको इम्प्याक्ट के हुन्छ, अर्को अहिले पछिल्लो समयमा फेरि यो क्लाइमेट चेन्ज रिलेटेड इम्प्याक्टका कुराहरू छन्, अब बहावका कुराहरू कहाँ कति कसरी हुन्छ र यो प्रकृतिलाई जित्न सक्ने त हाम्रो क्षमता पक्कै हुँदैन। फेरि त्यो जतिसुकै भने पनि हामीले यो खालको अब कुन क्षमता राख्छौँ हामी, कति गर्न सक्छौँ भन्ने कुरा एकातिर रहन्छ। त्यो सबै एनालाइसिस गरेर यसलाई अगाडि बढाएर चाहिँ व्यवस्था गर्ने कुरामा हाम्रो त्यसमा चाहिँ निकुञ्ज कार्यालयको तर्फबाट सहयोग रहन्छ। तर अहिले यहाँबाट अहिले तुरुन्तै यो गर्ने विषय चाहिँ मैले देखाएको छैन। जुन विषय यहाँहरूले भन्नुभएको छ एउटा नदी कटान क्षतिपूर्तिको लागि पर्याप्त बजेट आएको अवस्थामा हामीले यसलाई यकिन गरेर वितरण गर्ने कुरा अहिले पनि गर्न सकिन्छ, त्यसको लागि पहल गरौँ यदि अब त्यो समाधान हुनसक्छ भने एउटा त्यो विषय भयो। अहिलेको चाहिँ मध्यवर्तीको बजेट भनेको अघि एक दुईजना मित्रहरूले राखिसक्नु भएको छ, एकदमै न्यून भएर गएको छ पहिलाको तुलना गर्दाखेरि। किन भन्दाखेरि त्यति बेला चाहिँ पुरै 50% नै आउने राजस्व, अहिले लगभग हाम्रो के छ भने 35 करोड जति चितवन राष्ट्रिय निकुञ्जले राजस्व आम्दानी गर्छ वर्षमा, करिब 30 देखि 35 करोडको हाराहारीमा राजस्व आम्दानी गर्छ। त्यो चाहिँ सेन्ट्रल ट्रेजरीमा सोझै हामीले अब दाखिला सेन्ट्रल उसमै नै हुने हो, राज्यको सञ्चित कोषमा नै जाने हो। र त्योबाट चाहिँ के हुन्छ भने अहिले पछिल्लो व्यवस्था अनुसार, सङ्घीयता पछिको व्यवस्था अनुसार चाहिँ यो 50% मात्रै सङ्घीय सरकारमा जाने, त्यसपछि बाँकी 50% चाहिँ स्थानीय तह र त्यसपछि प्रदेशमा चाहिँ जाने खालको प्रावधान छ। त्यो चाहिँ फेरि यो वितरण गर्ने मेकानिजम पनि हाम्रो जुन वित्त आयोगले नै गर्ने, प्राकृतिक स्रोत तथा वित्त आयोगले नै गर्ने खालको फर्मुला बनाएर त्यो वितरण गर्ने हिसाबले स्थानीय तहमा चितवन राष्ट्रिय निकुञ्जको अब कति आएको छ त्यो चाहिँ हेर्नुपर्छ। केही न केही स्रोत चाहिँ स्थानीय तहमा यो जोडिएका जुन मध्यवर्तीका स्थानीय स्रोतमा चाहिँ आएको छ, त्यो कतिको रिफ्लेक्ट भएको छ अथवा कसरी गएको छ त्यो कुरा एउटा विषय भयो। अनि यहाँनिर यो कुरा गर्दै गर्दाखेरि अहिले निकुञ्ज कार्यालयले चाहेर पनि यो सबै अहिले पनि जुन कुरा गर्नुभएको छ नदीकटान क्षतिपूर्तिको कुरा, त्यसपछि यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि गर्न सकिने जति चाहिँ यो बार बन्देजका कुराहरू छन्, यसमा पहलहरू विगतदेखि भएको देखिन्छ। विगतदेखि पहल भएकोमा प्रदेश सरकारसँग पनि समन्वय गरेर, स्थानीय तहसँग पनि समन्वय गरेर चाहिँ कामहरू विगतमा पनि भएको छ। र यो वर्षको लागि पनि पहल गर्दाखेरि प्रदेशले गत साल चाहिँ हाम्रो अहिले बजेट घटेर आयो, त्यो भएर सकिएन भनेर यहाँ यही क्षेत्रको लागि पनि हामीले व्यक्तिगत रूपमा पनि त्यहाँको सचिवज्यूहरू लगायतसँग पहल पनि गरेको थियौँ, किनभने यहाँ चाहिँ जटिल समस्या छ, यसलाई चाहिँ समाधान गर्नको लागि यो बार बन्देज गरियो भने समाधान हुन्छ भनेर प्रयास गर्दाखेरि त्यहाँबाट अहिले थप चाहिँ हुन सकेन। तर अहिले जुन यहाँहरूले बारको कुरा जुन गर्नुभएको छ, अहिले स्थानीय सरकारकै तर्फबाट चाहिँ बजेटका कुराहरूबाट गर्ने कुरा, त्यसमा चाहिँ के भने एउटा कुरा के छ भने विगतदेखिको प्र्याक्टिसको हिसाबले पनि यो तारबार कहाँ त भन्ने खालको उसमा चाहिँ कुरा हुँदाखेरि पहिलादेखि प्र्याक्टिस गरिरहेको कुरा चाहिँ बस्ती र चाहिँ जङ्गलको बिचमा चाहिँ जुन लगाउने खालको प्रावधान हो। पहिला बस्तीलाई चाहिँ त्यहाँ जोगाउने भनौँ न, मानव बस्ती र बालीनाली भएको क्षेत्रमा चाहिँ वन्यजन्तु नआओस् भन्ने नै प्रावधान हो। वन क्षेत्र चाहिँ वन्यजन्तुले चाहिँ प्रयोग गर्न सकुन् एडिसनल हेबिटेटको रूपमा, तर बस्तीमा आएर क्षति हुने अवस्था नहोस् भनेर जुन खालको प्रावधान छ। कहीँ कतै त्यस्ता खालका चाहिँ समस्या छ, कुनै त्यस्तो खालको चाहिँ छ भने पार्टिकुलर कुनै ठाउँमा त्यस्तो छ भने एकचोटि अब एक दुईवटा चाहिँ मलाई रिपोर्ट पनि भएको छ पछिल्लो समयमा, त्यस्तो केही छ भने व्यावहारिक समाधान यहाँबाट नै गर्न सक्ने कुरामा हामी सकारात्मक छौँ, त्यो हेरौँ। किनभने वन क्षेत्रलाई नै फेरि बाहिर बस्तीमा पार्न त मिल्दैन त्यो नियमको उसको हिसाबले। अब कहाँ कस्तो अवस्था छ त्यसलाई चाहिँ समन्वय गरेर टुङ्ग्याउन सकिने कुराहरू नै छन्, यहाँबाट हामीले गर्न सक्ने कुरामा हामी सकारात्मक पनि छौँ। र अरू विषयहरू जुन यहाँहरूले भन्नुभएको छ, यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि सबभन्दा पहिलो कुरा हामीले अहिले पछिल्लो समयमा भनिरहेको चाहिँ के भने मानवीय क्षति हुन नदिने गरी काम गरौँ। पहिलो प्राथमिकता चाहिँ अब अहिलेको पछिल्लो समयमा एउटा के छ भने हामी कहिलेकाहीँ कस्तो पनि भइरहेछ भने वन्यजन्तुको आनीबानी थाहा नहुँदाखेरिदेखि लिएर अनि कहिलेकाहीँ बाहिरका मान्छेहरू विगतमा हामीले के पनि पायौँ भने धेरै बाहिरका आफन्तहरू आएर चाहिँ अब उनीहरूलाई कस्तो नौलो हिसाबले जाँदाखेरि भनौँ त्यो ठाउँ चाहिँ निकुञ्ज नौलो ठाउँ भनेर जाँदाखेरि त्यस्तो बेला पनि जोखिममा परेको पनि अवस्था छन्। त्यसले गर्दाखेरि यो मानवीय क्षति भन्ने कुरा चाहिँ जो भए पनि जहाँ भए पनि एउटा पीडाको चाहिँ अवस्था हो, त्यो अवस्था नआओस् भन्ने कुरा चाहिँ एउटा पहिलो उसमा चाहिँ राखेर यो न्यूनीकरणतर्फ हामी सबै लागौँ भन्नेतर्फ लागिरहेछौँ भने यदि कुनै क्षति भइहालेको अवस्थामा, बालीनाली क्षति भएको अवस्थामा अहिले जुन यहाँहरूले भन्नुभएको छ अहिले दिने चाहिँ राज्यको निर्देशिका जे छ यो वन्यजन्तुबाट भएको क्षतिको राहत सम्बन्धी निर्देशिका, त्योभन्दा बाहिर गएर गर्न सक्ने अवस्था त फेरि छैन। हामीले पनि त्यो हिसाबले राज्यले केही न केही मात्रामा सम्बोधन चाहिँ गरेका छ, तर यो चाहिँ क्षति होस् भन्न भन्दा नि क्षति नै नहुने कसरी भन्ने त्योमा जानेतर्फ हामी लाग्नुपर्ने अवस्था छ। र निर्देशिका बमोजिम चाहिँ हामीले सकेसम्म अहिले पछिल्लो समयमा यो क्षति भइहाल्यो भने समयमा मूल्याङ्कन गरेर अनि त्यसपछि यसलाई चाहिँ समयमा नै उपलब्ध गराउने गरी हामी कोसिस गरिरहेछौँ। त्यो गर्नै परेको अवस्थामा चाहिँ होइन क्षति, यो क्षतिपूर्ति जुन राहतको कुरालाई चाहिँ। अनि अर्को कुरा यहाँहरूले जुन अहिले चाहिँ यो मध्यवर्ती समितिको पुनर्गठनको कुरा गर्नुभएको छ, यो चाहिँ अब अहिलेको भएको विद्यमान प्रावधान अनुसार जुन क्षेत्र निर्धारणको कुरा पनि र यो पुनर्गठनका कुराहरू पनि अहिलेको जे प्रावधान छ त्योभन्दा बाहिर गएर हामीले गर्न सक्ने अवस्था यहाँहरूले भने जस्तो चाहिँ अलिकति तल वन क्षेत्र मात्रै तल मात्रै गर्न सकिन्छ कि भन्ने जस्तो संशोधन नहुँदासम्म त्यो गर्न सकिने अवस्था एकातिर छैन। अर्कोतर्फ चाहिँ के भने यसले चाहिँ समग्रमा चाहिँ अहिले हामीले यो नगर्दाखेरि अहिले राज्यको जुन प्रावधान छ यो नगर्दाखेरि प्रत्यक्षतया चाहिँ अप्ठ्यारो पर्ने चाहिँ फेरि यहीँ गरिने समुदायको उसमा चाहिँ गर्ने सानातिना सहयोगका कुराहरू पनि, जस्तो अहिले तारबारकै कुरा सानातिना बजेट ल्याएर गर्ने कुरा, अरू लगायतका गर्ने कुरामा पनि समिति नभएको अवस्थामा फेरि मध्यवर्तीमा गर्न सक्ने अवस्था पनि छैन। यो चिजलाई चाहिँ विचार गरेर निकुञ्जको संरक्षणकै कुरामा भित्र गर्ने गतिविधिको हकमा यो मध्यवर्तीको पुनर्गठन हुनु र नहुनुले अब एउटा के भने यहाँले अहिले भने जस्तो खालि एउटा के भने सहयोगको कुरा जुन संरक्षणमा अहिले हामीले पछिल्लो समयमा 2 वर्षदेखि चाहिँ जिरो पोचिङ चाहिँ हामीले कायम गरेका छौँ भन्ने कुरा छ। त्यसमा चाहिँ ठुलो सहयोग भइरहेको छ स्थानीयहरूको। साँच्चीकै भन्ने हो भने यो सबै मिलेर नै जोगाउन सकेका हो, नत्र यो फेरि भनौँ न खालि चाहिँ भित्र मात्रै पनि हुँदैन नि त, वन्यजन्तु त बाहिर पनि निस्किरहेको हुन्छ, बाहिर धेरै नाक उसको हिसाबले त्यो हिसाबले यो सबै कुराहरू छ। तर खासमा मध्यवर्तीको अवधारणा भनेको चाहिँ अब यसलाई समय सापेक्ष संशोधन गर्ने, परिमार्जित गरेर लाने, जहाँ चाहिँ समस्या छ र जहाँ चाहिँ अलिकति यहाँहरूले अघि भने जस्तो कतिपय ठाउँमा त्यो खालको चाहिँ समस्या देखिया छ, जस्तो साँच्चीकै जहाँ बढी पीडा छ, जहाँ बढी क्षति छ त्यहाँभन्दा बढी अन्यत्र चाहिँ डाइभर्ट भयो कि भन्ने पनि कतिपय ठाउँमा त्यस्तो खालको समस्या पनि छ। त्यस्तो कुराहरूलाई एड्रेस गरेर त्यही अनुसार जाने कुरामा एकातिर भयो। तर यो मध्यवर्ती चाहिँ बाट खारेज हुँदा समस्याबाट चाहिँ अब यत्तिकै छुटकारा पाइन्छ कि भन्ने पनि अवस्था नहुन सक्छ। त्यसले गर्दा यसलाई महसुस गरेर चाहिँ गर्नुतिर लाग्नुपर्ने हुन्छ। र सबभन्दा चाहिँ अब मैले एक दुईवटा विषय अरू अब मैले धेरै कुराहरू त यही नै अब समग्रमा राख्नुपर्ने विषयहरू यही नै हो। र एक दुईवटा विषय जुन राख्नु भएको छ यहाँहरूले, एउटा चाहिँ यो सिजीबाट निस्केको ढल लगायतका प्रदूषणका कुराहरू जुन गर्नुभएको छ, यो विषयमा हामीले सिडिओ साहब यहीँ नै उपस्थित हुनुहुन्छ। हाम्रो WCCB भन्ने एउटा युनिट हुन्छ, जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइको बैठक। यहाँ चाहिँ नवलपुरको हकमा चाहिँ डिएफओ साहबले अध्यक्षता गर्नुहुन्छ, सिडिओ साहब संरक्षक हुने प्रावधान छ र त्यसपछि सम्पूर्ण चाहिँ सुरक्षा निकायको तर्फबाट सुरक्षा समितिको प्रतिनिधिहरू हुनुहुन्छ, सबै प्रमुखहरू नै हुनुहुन्छ। त्यसपछि हामी पनि उपस्थित भएर यो विषयमा छलफल गरेर यसलाई चाहिँ एकचोटि मोनिटरिङ गरेर अगाडि बढाउँ भनेर पनि भएको छ। यो बिचमा अब डिएफओ साहब चेन्ज पनि हुनुभएको छ, भर्खरै नयाँ आउनु भएको छ। अब यसलाई चाहिँ के भने हामीले यो विषयमा एउटा ऊ चाहिँ टेस्ट पनि गरिसकेको छ, साँच्चीकै माथि के छ र तल के छ भनेर टेस्ट गर्दाखेरि त्यस्तो त्यो बेला खै थाहा छैन, अब त्यति बेला चाहिँ अब कस्तो बेला पऱ्यो अथवा के भयो, टेक्निसियनले हामीलाई दिएको रिपोर्ट अनुसार त्यति धेरै सिग्निफिकेन्ट असर भएको चाहिँ देखाएको छैन त्यहाँनिर त्यति बेला। अब थाहा छैन त्यो कहिलेकाहीँ चाहिँ ट्रिटमेन्ट प्लान चाहिँ चलाएको हुन्छ अथवा हुँदैन के छ, त्यो चाहिँ अब अलिकति जोइन्ट मोनिटरिङ गरेर यो मात्रै होइन, यो गर्दै गर्दाखेरि हामीले के भने नदी किनारामा चाहिँ महोत्सवहरू गर्नेदेखि लिएर अहिले तपाईँहरूले सुन्नुभयो होला नारायणी नदी किनारमा चाहिँ जुन फोहोर जलाइयो त्यो चाहिँ ठुलो इस्यु बनेको छ अहिले पछिल्लो समयमा। यो नदी किनारामा जाने गर्ने कुराहरू चाहिँ किनभने यो हामीले अहिले कुरा गरिराख्दाखेरि जुन खालको पानीको स्रोतको कुरा गरिरहेछौँ, हाम्रो यी नदी प्रणालीले पनि काहीँ कतै चाहिँ फेरि बागमतीकै नियति भोग्नुपर्ने हो कि भन्नेमा एकदमै हामी सचेत हुनुपर्ने छ। यहाँले उठाउनु भएको एकदम गम्भीर विषय छ। काहीँ कतै त्यस्तो खालको नेग्लिजेन्स छ भने त्यसमा चाहिँ जानुपर्ने हुन्छ, हामीले चाहिँ एड्रेस गरेर जानुपर्ने हुन्छ। एउटा चाहिँ यो जहाँ चाहिँ स्रोत चाहिँ जहाँबाट ओरिजिनेट हुन्छ त्यो कारणले गर्दा यो मध्यवर्तीभन्दा बाहिर पनि भएको हिसाबले र डिएफओ साहबको क्षेत्राधिकारको पनि कुरा भएको कारणले र डब्लुसिसीको मिटिङमा गरे हुनाले एउटा विषय भयो। यो मात्रै नहुन सक्छ, यो बाहेक पनि अरू धेरै स्रोतहरू पोइन्ट सोर्स र नन पोइन्ट सोर्सहरू छ। हजुर हामी सबै मिलेर चाहिँ त्यसलाई चाहिँ अनुगमन पनि गर्ने र व्यवस्थापन गर्नेतर्फ जानुपर्ने हुन्छ। अब यति भन्दै गर्दाखेरि चाहिँ हामीले कसरी अब बढीभन्दा बढी निकुञ्ज र स्थानीय समुदायलाई जोड्ने गरी सकारात्मक हिसाबले जाने गरी कहाँनिर कसले के गर्नुपर्ने हुन्छ। निकुञ्जले अब यो एउटा त यहाँहरूले उठाउनु भएको विषय नोट मैले गरेको छु, मैले आफ्नो तर्फबाट गर्ने गरिरहेकै कुराहरू छन्, धेरै जसो त उठाइरहेकै कुराहरू। अब धेरै विषय चाहिँ अघि मैले सुरुमै भने जस्तो कानुनी व्यवस्थामा आधारित छ र यहाँबाट गर्न सकिने कुरामा सहजीकरण गर्ने कुरामा हामी हरदम तयार नै छौँ, गरिरहेको पनि छौँ र अब गर्नुपर्ने कुरामा पनि हामी तयार छौँ। र यति कुराहरू राखिसकेपछि मैले यो मध्यवर्तीको जुन पुनर्गठनको कुरा चाहिँ अहिलेसम्मको अपडेटको कुरा गर्नुहुन्छ भने खासमा साउनको 13 गतेसम्म चाहिँ अवधि थियो यो अघिल्लो चाहिँ समितिको, अघिल्लो व्यवस्थापन समितिको। त्यो चाहिँ अब अहिले त्यो अवधि पुरा भइसकेपछि जम्मा 8वटा समिति मात्रै पुनर्गठन भइसकेको अवस्थामा छ। अहिले चाहिँ समग्र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभरिका मध्यवर्ती उपभोक्ता समितिमध्ये 8वटा चाहिँ पुनर्गठन सम्पन्न भएको छ। अरू टोटल चाहिँ 21वटा चाहिँ समितिहरू छन्, एउटा उपसमिति छ। खासमा मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको लागि चाहिँ 21वटाले मात्रै भोटिङ राइट पाउने अवस्था छ। अनि त्यो मध्येमा अब अधिकांश उतातिरका चितवनतिरका चाहिँ अब लगभग लगभग अन्तिम तयारीमा छ। धेरै अहिले चाहिँ भनौँ न कामहरू भएर पुनर्गठनको अन्तिम तयारीमा छ। अहिले विभागले के पत्राचार गरेको छ भने यो बिचमा यो आन्दोलनपछि अलिकति अन्यलता भयो, त्यो भएर रोकिएको कुरा चाहिँ उतापट्टि चाहिँ सुरु भएर फेरि चाहिँ एउटा समिति चाहिँ पछि बन्यो भने अरू पनि तयारीमा छ, त्यो खालको छ। अब अहिले विभागले के भनिरहेछ भने पत्राचार गरेर दुईवटा कुरा गरिरहेछ हामीलाई चाहिँ। सम्भव छ भने अब यसलाई चाहिँ छिटो पुनर्गठन गर्नेतिर जाउँ भन्ने खालको छ। अब त्यहाँ भनौँ न पुनर्गठन गर्न सक्ने अवस्थै छैन, तयारै नहुने अवस्था छ भने त अब त्यो छुट्टै विषय भयो, नत्र चाहिँ यसलाई छिटो गर्दा सहज होला भनेर चाहिँ त्यो हिसाबले आएको छ, पत्राचार भएको छ। दोस्रो कुरा चाहिँ अब यो चाहिँ जुन न्यूनतम नै भए पनि जुन रकम चाहिँ मध्यवर्तीको लागि आएको छ, यसको परिचालन कसरी गर्ने, यो चाहिँ अब ढिलो हुन लाग्यो होइन, कसरी गर्ने भनेर चाहिँ हामीलाई राय पनि माग गरेको छ। त्यसले गर्दाखेरि यो कन्टेक्समा मैले हजुरहरूलाई अरू केही पनि भनिनँ। अब यसलाई कसरी जाने भन्ने कुरामा चाहिँ हामी अब राय पठाउनु पर्ने अवस्थामा छौँ। अब यसलाई पुनर्गठन गरेर अगाडि बढ्दा ठिक हुन्छ अथवा चाहिँ अब एकैचोटि सबै नै संशोधन भएपछि चाहिँ जाने भन्ने कुरा चाहिँ हजुरहरूको डिसिजनको कुरा हो। अब हामी धेरै यसमा चाहिँ किनभने यो निकुञ्ज कार्यालयले यसलाई नै मात्रै हेरेर बस्न पनि भ्याउँदैन, अरू धेरै कुराहरू पनि छ। त्यसले गर्दाखेरि हजुरहरूले डिसाइड गर्ने कुरा हो, अब कसरी जाने के गर्ने भन्ने कुरा डिसाइड गर्नु होला। हजुरहरूले सहमत केमा गर्नुहुन्छ त्योमा हाम्रो सहयोग रहन्छ। अब अहिलेलाई नीति ऊ चाहिँ नियमहरू संशोधन भएपछि पछि नै गर्छौँ भन्ने खालको हो भने पनि त्यसमा धेरै हामीले केही भन्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि यो विषयहरूमा चाहिँ अब त्यही अनुसार चाहिँ गर्नुहोला र अरू कुराहरू चाहिँ केही बाँकी भयो त्यस्तो भयो भने म पछि कुरा गर्ने नै छु। अहिलेलाई मैले यति नै राख्न चाहेँ। हस्, धन्यवाद।
कडेन साहब, अलिकति मैले हजुरसँग पनि मागेको यो जस्तो अहिले माग आएको नि,
सर, यो लगत कट्टा उल्टो गरिदियो भने त्यसको आएन नि सर।
कुन चाहिँ भन्नुभयो?
एकछिन बस्नु न।
लगत कट्टा उल्टो गर्यो भनेर सुन्छ नि।
उल्टो गरेको? अब यस्तो छ, त्यो उल्टो गरेको भन्ने कुरा त अहिले म पहिलोचोटि सुन्दैछु।
त्योमा बस्ने अधिकांश पीडितहरूको के छ भने गोटे काछी अब यो जवाबहरू अलिकति हामीसँग सक्नु धेरै छैन।
अब यस्तो पनि छ, एउटा कुरा के छ भने योमा भएको के थियो ठ्याक्कै सुन्नुहोस् न, एकछिन सुन्नु न। एउटा कुरा के छ भने अब यो विषयमा के भएको थियो र के छ भन्ने कुरा त फ्याक्ट अब हेरेपछि, वास्तविकता हेरेपछि थाहा हुन्छ।
अनि।
यो त जनरलाइज गर्ने भन्दा नि कुन केसमा कहाँ के भयो भनेर थाहा हुन्छ, एउटा विषय होइन। र अर्को कुरा के भने यो अब 30 वर्षदेखि भएको चिजहरू फेरि अहिले सबै चिजहरू मैले नै सबै नहेरिकन त भन्न सक्दिनँ। त्यो जुन विषय छ त्यसलाई एकचोटि हेरौँ होइन। अब के छ साँच्चीकै के भएको छ, अब कहाँनिर त्यस्तो त नहुनु पर्ने हो, जहाँ चाहिँ कटान भयो त्यो चाहिँ हुनुपर्ने हो, के रहेछ एकचोटि फ्याक्ट चेक गरेपछि बल्ल भन्न सकियो त्यो विषय चाहिँ।
कटान भएको दक्षिणतिर दक्षिण लगत गट्टा हुनुपर्ने उत्तर भएछ, त्यति मात्रै।
किन त्यस्तो भएछ, त्यो चाहिँ किन भएको छ होइन। अब एउटा केसमा त हामीले बिचमा के भएर छ भने एउटा हामीले नन्द भाउजू उपभोक्ता समितिको होला सायद होइन, यो के भएको रहेछ भन्दाखेरि राहत ऊ चाहिँ क्षतिपूर्ति चाहिँ थोरै जग्गाको पायो होइन, तर ऊ चाहिँ रोक्का चाहिँ सबै नै भएछ कि उसको भएको जति सबै एकजनाको कसैको थियो सबै नै भएछ। त्यो चाहिँ सबै यकिन गरिसकेपछि सबै भएपछि चाहिँ जति चाहिँ साँच्चीकै क्षतिपूर्ति पाएको थियो त्यो बाहेककोलाई फुक्का पनि गरेको अहिले पछिल्लो समय धेरै वर्षपछि त्यो चाहिँ राहत भयो भन्ने खालको पनि भएको छ। त्यो चाहिँ अब कहीँ कतै त्यस्तो कहिलेकाहीँ के हुन्छ भने यो धेरै उसमा गर्दाखेरि हामीले बुझाउन नसकेर पनि भएको नै हुनसक्छ कहिलेकाहीँ होइन। इन्टेन्सन त्यस्तो गर्ने गरी कसैलाई दुःख दिने गरी भएको छ भन्ने त मलाई लाग्दैन, त्यो कसैले पनि त्यस्तो गरेको छ भन्ने लाग्दैन। गर्दै जाँदाखेरि कहीँ कतै भनौँ न काम गर्दै जाने क्रममा कमी कमजोरी मानवीय त्रुटि पनि भएको हुनसक्छ अथवा केही होला भने त्यस्तो छ भने चाहिँ त्यसलाई यकिन गरेर के गर्न सकिन्छ त्यसको उपाय हेरौँ न।
यस्तो रहेछ सर,
यसो गरौँ न,
त्यो के रहेछ भन्नुहुन्छ भने यस अघि एक दुई मिनट
नेत्र सर, यसो गरौँ न, होइन तपाईँको कुरा छ, मेयर साहबको पनि छ, मेयर साहबको पनि
होइन, उहाँलाई हिँड्न हतार रहेछ, हामी बस्छौँ,
यसको
छ, तपाईँको कुरा हुन्छ।
हामी बस्छौँ।
म थोरै ल हुन्छ।
ल ल, उहाँलाई
हुन्छ, अब यहाँ प्रमुख
त्यसो भयो।
ल ल, सिधै हजुरले सोध्नु।
अतिथिज्यूलाई अन्यत्र कार्यक्रममा जानुपर्ने भएको हतार भएको कारणले गर्दाखेरि।
सोध्नु।